नेपाल चीन पारस्परिक सहयोग समाजका अध्यक्ष प्रेमसागर पौडेलजीलाई डाँफे टेलिभिजनमा स्वागत छ।
हार्दिक धन्यवाद।
यो नेपाल चीन पारस्परिक सहयोग समाज तपाईँ विगत लामो समयदेखि यसमा कार्यरत हुनुहुन्छ। यसलाई सबैले बुझ्ने भाषामा भन्नुपर्दा यो के हो?
यो सामाजिक संस्था नै हो। अब नेपालमा विशेष त्यस किसिमको प्रावधान छैन, होइन भने विभिन्न देशहरूमा मैत्री सङ्घहरूको लागि अलग्गै प्रावधान हुन्छ, उनीहरूको अलग्गै किसिमको छुट्टै महत्त्व हुन्छ। र नेपालमा मैत्री सङ्घहरूलाई पनि सामाजिक संस्थाको रूपमै दर्ता गर्नुपर्ने बाध्यता छ। अब यो त हामीले लामो समय पहिला त दर्ता पनि गर्न दिँदैन थियो, गाह्रो थियो। यसको स्थापना 1987 को जुन महिनामा भएको हो, भन्नाले 2044 सालमा यसको स्थापना भएको हो। म यसको संस्थापक अध्यक्ष हुँ। हामीले लामो समय जनस्तरमै विभिन्न कार्यक्रमहरू गरेर बितायौँ। पछि मात्रै हामीले यसलाई विधिवत रूपले दर्ता गऱ्यौँ। दर्ता गरिसकेपछि हामीलाई अप्ठ्यारो थियो, दर्ता गर्ने क्रममा पनि बाधा व्यवधानहरू थियो। जिल्ला प्रशासन कार्यालयले हामीलाई दर्ता गर्न मानेन। पछि परराष्ट्र मन्त्रालयले हामीहरूलाई सिफारिस गरेपछि दर्ता भयो। किनभने हाम्रो उद्देश्य कूटनैतिक थियो। हाम्रो मुख्य उद्देश्य भनेको नेपाल चीन बीचको ऐतिहासिक मैत्री तथा दौत्य सम्बन्धलाई जनस्तरबाट अन्तर्राष्ट्रिय स्तरमा अझ प्रगाढ, सुमधुर र प्रभावकारी बनाउने नै हो।
जस्तो 2044 सालमा तपाईँहरूले यो संस्था स्थापना गर्नुभयो, सरकारको पनि एक किसिमको कूटनीतिक सम्बन्ध त देशको हैसियतमा, राष्ट्र राष्ट्रको हैसियतमा चाइनासँग छँदैछ। त्यहाँपछि तपाईँहरूले जनताको लेभलमा अथवा पिपुल टु पिपुल रिलेसनको लागि तपाईँहरूले यो संस्थाको लागि परिकल्पना गरेर अगाडि बढ्नुभयो।
हो, त्यति बेला हामीले जनस्तरबाट पनि सम्बन्ध बढाउन सक्यो भने नेपाल सरकारको नीतिलाई टेवा पुग्छ भन्ने सोचेर बनाएको हो। तर तत्कालीन सरकारले कम्युनिस्टको प्रभाव बढ्छ भनेर हामीलाई त्यो गर्न दिएको थिएन। उसले सरकारले त गरिरहेकै थियो, तर जनस्तरमा पनि प्रभाव बढ्यो भने त्यहाँ कम्युनिस्ट व्यवस्था आउँछ, कम्युनिस्टको प्रभाव हुन्छ भनेर त्यसबेला अलि निषेध नै गरिएको थियो।
झन्डै 30 वर्षभन्दा बढीको सम्बन्ध तपाईँहरूको चाइनासँग, त्यो बेलाको यात्रा र अहिलेको यहाँसम्म आउनको यात्रामा तपाईँहरूले नेपाल र चाइनासँगको सम्बन्धलाई पिपुल टु पिपुल रिलेसनको प्रगतिको बारेमा अलिकति बताइदिनुहोस् न।
र त्यो बेला चीनलाई मानिसहरूले राम्रोसँग बुझेकै थिएनन्। अब चाइना छ भनेर भन्दै थिए, चाइना पनि भन्थेनन्, चिना भन्थे मानिसहरू। अब चिना कम्युनिस्टको देश हो, त्यहाँ बुढा मानिसहरूलाई मारिन्छ रे, 60 वर्ष कटेपछि कम्युनिस्ट व्यवस्था छ, यस्तो किसिमको हल्लाहरू थियो। तर बिस्तारै पछि रसियन कम्युनिस्टको प्रभाव नेपालमा बढ्यो र त्यसको लगत्तै चिनिया कम्युनिस्टको पनि प्रभाव नेपालमा बढ्न थाल्यो। म त चिनिया अन्तर्राष्ट्रिय रेडियो सुन्ने क्रमबाट म प्रभावित भएर श्रोता क्लब पनि गठन गरेको थिएँ। त्यस सँगसँगै म पत्रकार पनि भएको नाताले मैले चीनका कतिपय कुराहरूलाई लेख्ने गरिरहेको थिएँ। अनि त्यसै क्रममा चिनिया मित्रहरूसँग सम्बन्ध भयो र मैले आवश्यकता महसुस गरेँ कि यसलाई जनस्तरमा पनि बढाउनुपर्छ। अनि त्यही सोचबाटै म आफैले नै यसको लोगो तयार गरेको, यो संस्थाको विधान तयार गरेको, नामाकरण गरेको र यसलाई मैले मूर्त रूप दिएको।
त्यहाँसम्मको अहिलेसम्मको यात्राबाट तपाईँलाई नेपाल र चीनको सम्बन्ध कतिको फलदायी भएको अथवा त्यो बिचमा तपाईँको गरेको कार्यक्रमहरूलाई स्मरण गर्न चाहनुहुन्छ?
अनि त्यो बेला त निकै जटिल थियो। हेर्नुहोस्, मलाई मानिसहरूले बौला कुकुर पनि भने, यो अराजक तत्त्व हो पनि भने, साह्रै दुःख भोग्नु पर्यो, यातना भोग्नु पर्यो, छु छु छिछि र दूर दूरको व्यवहार सहनु पर्यो, राज्यबाट उपेक्षित हुनु पर्यो। तर मैले निरन्तर रूपले निस्वार्थ भावनाले देश र जनताप्रति नै केन्द्रीकृत भएर अगाडि बढिरहेको हुँदा अहिले त धेरै राम्रो छ। अब त खुला रूपले गतिविधिहरू गर्न पाइन्छ, जनताको चाहना अनुसार अगाडि बढ्न सकिनेछ। सरकार पनि त्यति साह्रै निरङ्कुश छैन, हो उपेक्षा त गरिरहेकै छ अहिले पनि। राज्य संयन्त्र पूर्ण रूपले मैत्रीपूर्ण छैन, यद्यपि पहिलेको तुलनामा चाहिँ धेरै राम्रो वातावरण छ। र मलाई खुसी यस मानेमा छ कि मैले कुनै नराम्रो देशसँगको सम्बन्ध बढाउनलाई भूमिका खेलेको रहेनछु। मलाई कुनै पश्चाताप छैन, मलाई गौरव छ। म एकदम गर्वले भएको छु, गौरवान्वित भएको छु कि अर्काको देशलाई हस्तक्षेप नगर्ने, अर्काको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने, सहअस्तित्व र समानताको हिसाबले व्यवहार गर्ने देशको सँग मैले जनस्तरबाट सम्बन्ध गरेको र मैले अहिले जुन किसिमको महत्त्व पाइरहेको छु, माया पाइरहेको छु, सम्मान पाइरहेको छु, यसबाट मलाई चाहिँ खुसी नै लागेको छ। फेरि मैले पाएको कुरालाई मैले नेपाली जनताको लागि र जनतालाई गरेको यो सम्मान हो, यो माया हो भन्ने मैले बुझेको छु।
जस्तो तपाईँले नेपाल चाइना सम्बन्धको लागि यसरी लागि पर्दै गर्दाखेरि चाइना र नेपालबीच भएका ती महत्त्वपूर्ण केही घटनाक्रम सम्झाउन चाहनुहुन्छ?
अनि धेरैवटा घटनाहरू छन्, अब धेरैवटा घटनाहरू छन्।
तैपनि मुख्य रूपमा यो चाहिँ
अब त्यो मध्ये नेपालमा पछिल्लो समय 2052 पछि जनयुद्ध सुरु भयो। माओवादीको माओको नामबाट जनयुद्ध सुरु भयो। सारा नेपालीहरूले अब चीनमा जस्तै विकास हुन्छ, चीनमा जस्तै राम्रो व्यवस्था आउँछ, सुशासन हुन्छ भन्ने सोचिरहेको अवस्था थियो। हामीहरू पनि खुसी थियौँ, कमसेकम अब पहिला निरङ्कुश व्यवस्थाले हामीलाई जति वातावरण दिएको थियो काम गर्न, त्योभन्दा अब हामीले खुला पाउँछौँ, हामीहरू सबैभन्दा सम्मानित हुने अवस्था आउनेछ, किनभने जनता र देशको पक्षमा लागिरहेको मानिसहरूले सम्मान पाउँछन् भन्ने थियो। तर त्यसको उल्टो भयो। उहाँहरूले नै हाम्रो कार्यालय बन्द गराउनको लागि दबाब दिनुभयो, मान्छे पठाउनु भयो अनि गुन्डाहरू पठाउनु भयो, हामीहरूमाथि आक्रमण गर्न लगाउनु भयो। हामीले उहाँहरूका नेताहरूलाई यो रोक्नुहोस्, यस्तो यस्तो भयो भन्दाखेरि उहाँले हाम्रो मान्छे होइन भन्नुभयो। फेरि पनि हामीले गऱ्यौँ, पटक पटक भइरह्यो। त्यो मान्छे उहाँकै पार्टीमा अहिलेसम्म रहने, तर उहाँहरूले कारबाही नगर्ने अनि हाम्रो होइन भन्ने यस्तै काम भइरह्यो। उहाँहरू पटक पटक सरकारमा आउँदा पनि भएन र पछिल्लो समय त उहाँहरूले उपेक्षा नै गरेको देखियो।
जस्तो
यो सबभन्दा दुःखको कुरा हो।
त्यो दुःखका कुरा हो, केही सुखका कुरा नै बनाउनुहोस् न।
अनि सुखको कुरा त जब म चीनमा जान्छु, नेपाल एउटा सानो देश हो, विकासोन्मुख देश हो, एक हिसाबले भन्यो भने राजनीतिमा असफल राष्ट्र हो, यहाँ सुव्यवस्था छैन। यद्यपि चीनले म त्यहाँ जाँदा मलाई पनि नेताहरूकै जस्तो किसिमको सम्मान माया दिइरहेको छ। र मैले के महसुस गरेँ भने चीनको लागि सरकार मात्र होइन, नेपाली जनता पनि उत्तिकै प्यारा छन्, उत्तिकै मित्रहरू हुन्। उसले कसैलाई पनि व्यवहारमै पनि पक्षपात गरेको छैन भन्ने मैले महसुस गरेँ। मलाई यसमा खुसी छ कि नेपाली जनतालाई जुन सम्मान दिन्छन् त्यो नै मेरो लागि खुसीको कुरा हो।
तपाईँ त चीन गइरहँदाखेरि तपाईँ भर्खरै मात्रै चाइनामा विश्व थिङ्क ट्याङ्कहरूको ग्रुपको एउटा फोरममा पार्टिसिपेट हुनुभयो, तपाईँ नेपालबाट एक्लो छानिनुभयो, त्योबाट कस्तो अनुभव भइरहेको छ अहिले तपाईँलाई?
अनि यो राम्रो कुरा हो। जस्तो नेसनल पिपुल्स कङ्ग्रेसको उपाध्यक्ष छन्चुको निम्तोमा म त्यहाँ सहभागी हुन गएको हुँ। इन्टरनेसनल थिङ्क ट्याङ्क फोरममा म सहभागी भएँ र मैले त्यहाँ आफ्नो विचारहरू राख्ने अवसर पाएँ। त्यो धेरै महत्त्व पाएको हो। त्यो महत्त्व नेपालीले पाएको हो, त्यो प्रेमसागर व्यक्तिले होइन। म एउटा नेपाली त्यहाँ देश र जनताको प्रतिनिधित्व गरेर जनस्तरबाट गएको हो। त्यसले गर्दा यो त ठुलो सम्मान हो। यसलाई त राम्रो हिसाबले नै हेर्नु पर्यो, सकारात्मक रूपले नै हेर्नु पर्यो। तर त्यहाँ जाँदा मैले धेरै कुराहरू सिक्ने मौका पाएँ, किनभने विभिन्न देशका अनुभवहरू सुनियो, उहाँहरूका विचारहरू सुनियो। त्यसबाट हामी पनि कसरी अगाडि बढ्ने, कसरी समस्यालाई समाधान गर्ने या कस्तो बाटो अपनाएर हामी जाँदा राम्रो हुन्छ। र यसबाहेक पनि चीनले अगाडि सारेको One Belt One Road Initiative जुन प्रोजेक्ट छ त्यसको बारेमा अझ राम्रोसँग बुझ्ने अवसर मिल्यो। नेपालमा रहँदा एक प्रकारको भ्रमहरू थियो, यहाँका मिडियाहरूले भ्रमित बनाइरहेका थिए। त्यो मिडियाको आधारबाट हेर्दा र म त्यहाँ गएर प्रत्यक्ष सहभागी भएर विभिन्न देशका विद्वानहरूको विचारहरू सुन्दा मैले ठ्याक्कै धेरै फरक पाएँ। त्यो हाम्रो लागि त अत्यन्तै उपयोगी रहेछ। हाम्रो लागि मात्र नभएर साउथ एसियाको लागि, अझ विश्वको लागि त्यो अत्यन्तै उपयोगी रहेछ भन्ने मैले महसुस गरेँ।
त्यो जुन फोरममा तपाईँ थिङ्क ट्याङ्कको ग्रुपहरूमा तपाईँले डिबेट गर्दै गर्दा त्यहाँ ग्रुप डिसिजनदेखि धेरै कुरा भयो, त्यसमा फ्रान्स र चाइनाको संयुक्त आयोजना भन्नेको त्यो प्रोग्राममा नेपालबाट तपाईँलाई नै छान्नुको कारण के हो?
अनि अब यो त आयोजकले नै सोध्नुपर्ने हुन्छ, आयोजकलाई होइन, मलाई त बोलाइयो।
तर यस्ता थिङ्क ट्याङ्क तपाईँ यस्ता थिङ्क ट्याङ्क नेपालमा धेरै होलान्, चाइनासँग सम्बन्ध राख्ने पनि धेरै छन्, तर पनि स्पेसल तपाईँलाई नै बोलाउनुको कारण के हो? तपाईँको विचारमा बताइदिनुहोस् न।
अब यो एउटा नलुकाइकन भन्ने कुरा के हो भने म एउटा नेपाल र चीनबीच जनस्तरमा लामो समयदेखि काम गरेका मानिसहरूमध्येको एउटा पुरानो मानिस हुँ। अर्थात् म एउटा टाइम टेस्टेड फ्रेन्ड हुँ। म समयको जाँच परीक्षामा उत्तीर्ण भएको एउटा असल मित्र हुँ। मेरो व्यक्तिगत स्वार्थहरू छैन। म नेपाल र नेपालीको हितका पक्षमा र दुई देशको सम्बन्धलाई कसरी अझ प्रगाढ, सुमधुर र फलदायी बनाउन सकिन्छ भन्ने पक्षमा निरन्तर लागिरहेको हुँदा मलाई लाग्छ त्यही बुझेरै उहाँहरूले बोलाउनु भएको होला।
चिनिया कम्युनिस्ट पार्टीको उपप्रमुखले तपाईँलाई यति धेरै महत्त्व दिनुभएको छ, अब आउने त्यहाँ त धेरै तपाईँका नेपाल सम्बन्धी चाइना सम्बन्धी धेरै कुराहरू भए, अब आउने कुराहरूमा चाहिँ उहाँहरूको विचार कस्तो पाउनुभयो?
यसलाई फरक ढङ्गले बुझ्नु पर्ला। मलाई महत्त्व दिएको भन्दा त्यो नेपाल र नेपाली जनतालाई महत्त्व दिएको हो। हामीले यसरी सच्याएर बुझ्नुपर्छ, किन व्यक्ति भनेको गौण हो। जब हामी कुनै कार्यक्रममा जान्छौँ त्यहाँ एउटा नागरिक होस् या सरकार प्रमुख होस् या राजनैतिक दलको नेता होस्, त्यो त्यहाँ देशको प्रतिनिधित्व गरिरहेको हुन्छ। यदि उसले समग्र देशको भावनालाई सम्बोधन गर्छ भने उसले देशलाई प्रतिनिधित्व गरिरहेको मान्नुपर्छ। र मैले लामो समयदेखि बारम्बार भन्दै आइरहेको छु कि मेरो व्यक्तिगत स्वार्थ गौण छ, देश र जनताको स्वार्थ नै मेरो लागि सर्वोपरि हो। र मैले यो कुरालाई व्यवहारमै लागू गरिरहेको छु। सार्वजनिक रूपले नै मैले सबैलाई आह्वान गरिरहेको छु। त्यसैले गर्दा यो मलाई दिएको सम्मान भनेर मैले बुझेको होइन, यो नेपाली जनतालाई दिएको सम्मान हो।
एकदम सारा नेपाली जनताले पनि त्यसरी बुझिरहेका छन्, हाम्रो अनुभव पनि छ। किनभने त्यति ठुलो फोरममा तपाईँले नेपालको प्रतिनिधित्व गरेर बोल्दै हुनुहुन्थ्यो, तपाईँले वास्तवमै नेपालको बारेमा त्यहाँ गएर के बोल्नुभयो?
अनि मैले भनिसकेँ, त्यहाँ मेरो बोल्ने विषय भनेको One Belt One Road Initiative and Nepal China family relation, मेरो थिम त्यो थियो। मैले त्यही विषयमा बोलेँ। इतिहासदेखि अहिलेसम्मको हाम्रो सम्बन्ध र पछिल्लो समयको विषयमा, नेपालमाथि भइरहेका बाह्य हस्तक्षेपहरूका विषयमा, नेपालले त्यससँग गरिरहेको सामना गरिरहेको या प्रतिरोध गरिरहेका विषयमा र वान बेल्ट वान रोड परियोजनामा नेपाल सहभागी भएदेखि अहिलेसम्मका विषयमा मैले आफ्ना कुराहरू स्पष्टसँग राखेँ। मैले थप समय मागेर पनि आफ्ना भनाइहरूलाई पुरा व्यक्त गरेँ।
जस्तो तपाईँले त्यहाँ भनाइराख्दै गर्दा नेपालको समस्या त पक्कै पनि राख्नुभयो, यहाँ वैदेशिक हस्तक्षेपको कुरा गर्दै गर्दाखेरि तपाईँले वैदेशिक हस्तक्षेप मात्रै उजागर गर्नुभयो कि त्यो वैदेशिक हस्तक्षेपलाई हटाउने उपायहरू पनि त्यहाँ सेयर गर्नुभयो अथवा अरूहरूको सल्लाह पनि लिनुभयो?
अनि यसबारेमा त छलफल अवश्य हुने नै भइहाल्यो नि। मैले भने अब त्यहाँ औपचारिक वक्तव्य दिने बेलामा या मैले भाषण गर्ने बेलामा सबै कुराहरूलाई विस्तार रूपले त राख्न सकिने कुरा थिएनन्, तर तर ग्रुप डिस्कसनहरूमा त फेरि विस्तृत रूपले छलफल भयो नि त। जस्तो राउन्ड टेबल प्रोग्राममा कुराकानी भए, ग्रुप डिस्कसनहरूमा भए, यी विभिन्न पक्षहरूलाई समेटेर नै हेर्नुपर्छ जस्तो मलाई लाग्छ। अब औपचारिक कार्यक्रममा त संक्षेपमै भनियो, हामीले नेपालले यस्तो गरेको छ, अब वान बेल्ट वान रोडलाई हामी स्वागत गर्छौँ किन सरकारले गरिसकेको छ, त्यसै अन्तर्गत रहेर हामीहरू अगाडि बढिरहेका छौँ र जनस्तरबाट सरकारले गरेको भन्दा पनि अझ बढी अपेक्षा गरिएको छ, त्यसलाई चीनले महत्त्व दिनुपर्छ। नेपाल सानो देश भनेर उपेक्षा गरिनु हुँदैन। हामी इतिहासदेखि नै एउटै परिवारको जस्तो सम्बन्ध भएका देशहरू हौँ र नेपालको यो परियोजनाबाट पुरापुर लाभ लिने अधिकार छ र यो नेपालको अधिकारलाई सम्मान गरिनुपर्छ भनेर मैले भने।
त्यो फोरममा, त्यो टिममा भारत, पाकिस्तान लगायत पश्चिमा राष्ट्रहरू पनि थुप्रै सहभागी हुनुहुन्थ्यो। विशेष त भारतको नेपालप्रतिको धारणा चाहिँ कस्तो पाउनुभयो भारतीय प्रतिनिधिको तर्फबाट?
होइन, त्यहाँ मैले बोल्ने बेलामा America, Pakistan, Iran, Romania, Nepal, चीन, हामी 6-7 जना थियौँ। त्यसैले गर्दा त्यहाँ इन्डियाको प्रतिनिधि हुनुहुन्थेन, उहाँको अर्को छुट्टै कार्यक्रम थियो र इन्डियाबाट प्रतिनिधित्व गर्ने त्यहाँको चेम्बर अफ कमर्सको प्रतिनिधि हुनुहुन्थ्यो, अध्यक्षले प्रतिनिधित्व गर्नुभएको थियो। उहाँको हाम्रोभन्दा पछिको कार्यक्रम थियो। त्यसैले गर्दाखेरि उहाँको कुरासँग त हाम्रो कुराको नै भएन र हामीले बोल्ने कुरामा आफ्ना देशका कुराहरू नै राखेका थियौँ।
तपाईँले त्यहाँ औपचारिक अनौपचारिक कुरा गर्दाखेरि इन्टरनेसनल थिङ्क ट्याङ्कको फोरमहरूका व्यक्तिहरूमा जुन थिङ्क ट्याङ्करहरू हुनुहुन्छ उहाँहरूको विचारमा नेपाललाई कसरी लिनुहुँदो रहेछ?
होइन, त्यहाँ मैले भने त उहाँहरूले त्यो विषय चाहिँ वान बेल्ट वान रोड इनिसिएटिभसँगै थियो, तर मैले चाहिँ नेपालको विषयमा मैले बोलेँ।
जस्तो मैले अलिक फरक तरिकाले बुझ्न खोजेको,
अब पाकिस्तान र चीनको विषयमा पाकिस्तानले बोल्नुभयो, इरान र चीनको बिचको सम्बन्ध इरानको थिङ्क ट्याङ्कले बोल्नुभयो, अमेरिका र चीनको सम्बन्ध अमेरिकाको थिङ्क ट्याङ्कले बोल्नुभयो, होइन। नर्थ क्यारोलिनाको उसले उहाँले त्यहाँसँगको सम्बन्धको कुरा गर्नुभयो, उहाँले आफ्नो अनुभवहरू सेयर गर्नुभयो, आफ्ना विचारहरूलाई प्रस्तुत गर्नुभयो। त्यहाँ त मञ्चमा डिबेट हुने कुरो भएन। अब गोलमेज सम्मेलनमा चाहिँ अब त्यहाँ विषयहरू प्रवेश गरिसकेपछि अनि त्यसमा आफ्नो विचारहरू राख्ने क्रमहरू हुन्थ्यो, त्यसमा हामीले राख्यौँ।
मैले
तर इन्डियाको मानिस जो प्रतिनिधि हुनुहुन्थ्यो उहाँले कुनै किसिमको नराम्रो कुराहरू बोल्नु भएन। अझ उहाँले त मैले बोल्ने कार्यक्रम दुवैमा उहाँ एटेन्ड हुनुहुन्थ्यो र उहाँले मलाई धन्यवाद भनेर हात मिलाउनु भयो, राम्रो बोल्नुभयो र उहाँले भन्नुभयो म पनि नेपाली मूलकै मानिस हुँ, मलाई आफ्नै ब्रदरले कुरा गरेको जस्तो फिल भयो भन्नुभयो, मलाई खुसी नै लाग्यो।
जस्तो नेपाल एउटा पछाडि परेको, गरिब अथवा विकासतिर लम्किरहेको विभिन्न किसिमको आरोप लागिरहेको पाउँछौँ, असक्षम विभिन्न किसिमको आरोप, जस्तो अन्तर्राष्ट्रिय त्यो थिङ्क ट्याङ्करहरूको विचारमा चाहिँ नेपाल कस्तो पाउनुभयो त? उहाँहरूको लिनुभयो होला नि पक्कै पनि, नेपाल यस्तो देश हो भनेर पक्कै भन्नुभयो होला।
म तपाईँको कुरामा अलिकति विमति राख्छु। म नेपाल गरिब भन्ने मान्दिनँ, म कमजोर भन्ने होइन, तपाईँले भनेको कुरामा मेरो विमति भनेको, तपाईँ मार्फत अरूहरूले जे राख्नुभएको छ उहाँहरूमा मेरो विमति कि म नेपाललाई कमजोर देश, गरिब देश, सानो देश म मान्दिनँ।
मैले तपाईँले नमान्नु तर अरूहरूले त्यसरी भन्दै गर्छन्।
नेपाल धनी देश हो, नेपाल मझौला देश हो, नेपालभन्दा साना देश धेरै छन् विश्वमा। त्यही भएर हामीले त्यस किसिमको सोच पाल्नु हुँदैन। म सबै नेपालीहरूलाई तपाईँहरू मार्फत अनुरोध गर्छु, जो सम्बन्धित हुनुहुन्छ उहाँहरू सबैलाई भन्छु कि नेपाल गरिब हो, कमजोर हो र सानो देश हो भनेर नसोच्नुहोस्। र विश्व समुदायले पनि मलाई लाग्छ यदि उहाँहरू सकारात्मक हुनुहुन्छ, नेपाल र नेपालीलाई सम्मान गर्नुहुन्छ भने उहाँहरूले यस्तो कुरा सोच्नु हुँदैन र मैले त्यहाँ सोचेको पाएन।
उहाँहरूले कसैले पनि नेपाललाई नराम्रो भन्नुभएको थिएन। र यसबाट पनि पुष्टि हुन्छ कि मैले त्यहाँ जुन किसिमको महत्त्व पाएँ, जुन स्थान पाएँ, त्यसले नेपाललाई अत्यन्तै महत्त्व दिएको मैले महसुस गरेको छु।
जस्तो तपाईँको भनाइबाट म के विश्वस्त भएँ भने नेपालको अन्तर्राष्ट्रिय छवि अत्यन्त राम्रो छ, उहाँहरूले हेर्ने दृष्टिकोण सकारात्मक छ।
हो, यस्तो छ। तपाईँ यदि राजनीतिक रूपले यसलाई हेर्नुहुन्छ भने नेपाल एउटा राम्रो देश हो, प्राकृतिक रूपले भरिपूर्ण भएको समृद्ध देश हो, तर नेता भएन भन्ने नै हो। हो, नेता भएनन् भन्नाले कहिले पनि भएनन् भन्ने होइन। विगतमा राजा वीरेन्द्र एउटा देशभक्त हुनुहुन्थ्यो, त्यसपछि जनताको पक्षमा बीपी कोइरालाहरू आउनुभयो। तपाईँ जनस्तरका कुरा गर्नुहुन्छ भने मदन भण्डारी आउनुभयो। तर त्यसबाहेक थोरै मात्र औलामा गन्न सकिने मानिसहरू मात्रै देशभक्त भनेर चिनिनुभयो, जसलाई नेपाली जनताले स्वीकार गर्ने अवस्था रह्यो। तर अधिकांश मानिसहरू, अधिकांश नेताहरू उहाँहरू पार्टीका नेता, ग्रुपका नेता हुनुभयो, जसको स्वार्थ देश र जनताको स्वार्थ सर्वोपरि बन्न सकेन र बन्न सकिरहेको छैन। त्यसले गर्दा नेपालको स्थान र विश्वसनीयता घट्दै गइरहेको चाहिँ छ।
त्यो नेताहरूको कारणले भन्नुभयो जुन तपाईँले, म त्यो पछि प्रसङ्गमा आउँछु। म यहाँनिर के जोडेँ भने तपाईँ जति बेला चाइनामा हुनुहुन्थ्यो भर्खरै, त्यति बेला नेपाली नेताहरूको एक किसिमको बाढी नै चाइनामा गएको थियो।
हजुर, हजुर,
उपराष्ट्रपति जानुभएको थियो, सभामुख जानुभएको थियो, नेकपाका प्रमुख सचेतक देव गुरुङ पनि त्यही ताका जानुभएको थियो, नेपाली काङ्ग्रेसको मेहेन्द्र रिजालको नेतृत्वको टिम पनि चाइना जानुभएको थियो र नेपाली सेनाको एउटा टोली पनि त्यहाँ सैन्य प्रशिक्षणको लागि गएको थियो, अथवा नेपाल चाइनाको त्यो एउटा सगरमाथा फ्रेन्डसिपको नामले त्यहाँ सैनिक प्रशिक्षण भएको थियो। कोही बेला यस्ता कुराहरू भारततिर गएको समाचार सुनिन्थ्यो, अहिले सबै चिनतिर गइरहेका छन्। यसले के सङ्केत गर्छ बताइदिनुहोस् न।
अनि यस्तो पनि होला, पहिला पहिला नेपालले महाभारत पढ्यो, हामी नेपालीले महाभारत पढ्यौँ, तर महाचीन पढेनौँ। मैले विगतदेखि भन्दै आइरहेको थिएँ कि तपाईँ हामी यदि होचो रुखमा चढ्यौँ भने नजिकसम्म देखिन्छ, तर अग्लो रुखमा चढ्यौँ भने टाढासम्म देखिन्छ, तर त्यहाँ चुनौती पनि हुन्छ। हिम्मत गर्नुपर्छ। हामी एउटा थुम्कोबाट जति देख्छौँ त्योभन्दा धेरै गुणा टाढाको दृश्य सगरमाथाको टुप्पोबाट देख्छौँ। नेपाल र चीन बीचको सम्बन्ध सगरमाथाको सम्बन्ध, एक परिवारको सम्बन्ध। तपाईँ सांस्कृतिक रूपले भन्नुहोस्, ऐतिहासिक रूपले भन्नुहोस् या औपचारिक रूपले भन्नुहोस्, नेपाल र चीन बीचको जस्तो विशिष्ट सम्बन्ध विश्वको इतिहासमा विरलै पाइन्छ, सायदै छैन होला।
यसको आधार?
त्यस्तो सम्बन्ध छ। जस्तो हाम्रा पुर्खाहरू सेन्ट्रल एसिया हुँदै चीन भएर आएका हुन्, त्यसकारणले छ। तपाईँ हाम्रा मन्दिरहरूमा जुन लिपि लेखिएको छ, रञ्जना लिपि, चिनिया सेनाको टोपीमा पनि त्यही लिपिमा लेखिएको छ। तपाईँ हामीले मान्ने देवताहरू र चिनियाहरूले मान्ने देवताहरू एउटै छन्। हामीले अवलम्बन गरेको पूर्वीय सभ्यता चीनले पनि पूर्वीय सभ्यता मान्दछ। हामी एउटै सभ्यताका हौँ। तपाईँ पछिल्लो मध्यकालमा हेर्नुहुन्छ भने पनि हाम्रो सम्बन्ध एकदमै परिवारको सम्बन्ध छ। खस राजाले तिब्बतको राजाको भाइसँग आफ्नो छोरी बिहा गरिदिएर शासन चलाउन दिएको र त्यसैको प्रतीकका रूपमा काँक्रे बिहार बनाउन दिएको एउटा इतिहास छ। त्यसपछि भृकुटीका, अरनीका, स्रङचङगम्पोका कुराहरू छन्। अझ तपाईँ अगाडि पछि आउनुहुन्छ भने 1792मा नेपाल चीन भेत्रावती सन्धि भएको छ। त्यसले औपचारिक रूपले नेपाल र चीन एउटै परिवारका सदस्य हुन् भन्नेलाई स्वीकार गरेको छ।
त्यसको धारा 1 मै भनिएको छ, तिब्बत र नेपाल दुई भाइ हुनेछन् र चीन अभिभावक हुनेछ। नेपालले चीनलाई अभिभावकको रूपमा औपचारिक रूपले मानेको छ, स्वीकार गरेको छ। त्यो प्रेमसागरले मानेको होइन, त्यो त्यति बेलै नेपालले स्वीकार गरेको कुरा हो। यस्तो विशिष्ट सम्बन्ध तपाईले विश्वका अरू देशहरूसँग छैन। अब यो विशिष्ट सम्बन्धलाई लत्याएर हामी अन्यत्र भड्किरहेका मानिसहरू अब बिस्तारै हामीले बुझिरहेका छौँ कि वास्तविक हाम्रो इतिहास के हो त। जग बिनाको घर त परिपूर्ण हुँदैन नि। यदि हाम्रोले धर्म संस्कृति परम्परा लत्यायौँ भने हामी रहँदैनौँ नि। हामीले इतिहास बिर्स्यौँ भने हामी नेपाली हुँदैनौँ नि। हाम्रो यत्रो गौरवपूर्ण इतिहास छ, जुन इतिहासको धरातलमा उभिएर हामीले आज नेपाली भनेर गौरव गरिरहेका छौँ। त्यसलाई उपेक्षा गरेर कोही पनि टाढा जान सक्दैन। र मलाई यो खुसी छ, मैले नेपाल चीन बीचको जनस्तरमा जुन सम्बन्ध बढाएको 3 दशक बितेको समयमा ठ्याक्कै उल्टो किसिमको स्थिति आइरहेको छ, जो हाम्रा नेताहरू पनि जानु भइरहेको छ। उहाँहरूले नेपाल चीन बीचको सम्बन्धलाई राम्रो बनाउन खोजिरहनु भएको छ। जनस्तरमा हजारौं नेपालीहरू चीनको निम्तोमा भ्रमण, अध्ययन भ्रमण गरिरहनु भएको छ। सांस्कृतिक आदान प्रदानहरू भइरहेका छन्, सहयोगका आदान प्रदानहरू भइरहेका छन्, व्यापार विस्तार भइरहेको छ। सन् 2016मा हाम्रो प्रधानमन्त्रीज्यू तत्कालीन पनि प्रधानमन्त्री नै हुनुहुन्थ्यो, उहाँ गएर सम्झौता गर्नुभएको छ। झिटी गुन्टाको सम्बन्धलाई उहाँले औपचारिक सम्बन्ध प्रदान गर्नुभएको छ। उहाँले एउटा ऐतिहासिक काम गर्नुभएको छ। साँच्चै भन्ने हो भने नेपाल चीन सम्बन्धको लागि एउटा ऐतिहासिक पुरुषको रूपमा प्रधानमन्त्री केपी ओली स्थापित भइसक्नु भएको छ। यसलाई कसैले पनि नकार्न सकिँदैन। उहाँले तत्कालीन समय गर्नुभएका सम्झौताहरू अब कार्यान्वयन गर्ने क्रममा अगाडि बढिरहेको छ। यस बीचमा नेपाल र चीन बीचको सम्बन्धलाई बढेको देख्न नचाहने, नेपाल विकसित भएको, समृद्ध भएको, स्थिर र शान्त भएको देख्न नचाहने केही तत्त्वहरू, केही उच्छृङ्खलहरू, केही गद्दार मानिसहरू अरूको इसारामा विरोध गरिरहेका छन्। मलाई लाग्छ यो पनि न्यूनीकरण हुँदै जानेछ।
जस्तो चीनको
यो त खुसीको कुरा हो।
तपाईँले जुन एनालाइज गर्दै गर्दाखेरि चीनको पनि नेपालमा उत्तिकै प्रभाव देखिएको छ। जस्तो अहिले चीनले चाहिँ पिपुल टु पिपुल रिलेसनको लागि विभिन्न नगरपालिका प्रदेशकै स्तरमा पनि उसले भगिनी संस्था कायम गर्दैछ, एउटा महत्त्वपूर्ण पाटो। अर्को जसरी पश्चिममा एनजिओ आइएनजिओहरूको बस्छ थियो, अहिले चाइनाले पनि एउटा एनजिओ आइएनजिओ दर्ता गर्दैछ र बिआरआई रेलका कुराहरू छन्। यसरी नेपाल र चीनको बिच विगतको भन्दा अहिले चाहिँ धेरै राम्रो सम्बन्ध हुनुको कारण के देख्नुहुन्छ?
होइन, विगतमा इतिहासमा त योभन्दा पनि राम्रो थियो। जति बेला सिल्क रोड 2000 वर्ष अगाडि सिल्क जुन पत्ता लाग्यो, नेपालमै एउटा कथा पनि प्रचलित छ सिल्कको बारेमा कि तत्कालीन सियानमा रहेको शासकको महारानी बगैँचाको तल बसेर चिया पिउँदै गर्दा एउटा चिज चियामा खस्यो र त्यसलाई टिपेर हेर्दा त्यसबाट धागो जस्तो चिज निस्क्यो। त्यसपछि त्यहाँका विद्वानहरूलाई, विज्ञहरूलाई बोलाएर अनुसन्धान थालियो र त्यसबाट धागो बन्ने रहेछ। माथि हेरेको त रुखमा त्यस्ता चिज धेरै रहेछन्। त्यसपछि त्यसलाई गोप्य राखेर त्यसको खेती गरियो र त्यो रेशम अनौठो कुरा थियो, अरूको लागि नयाँ कुरा थियो। त्यसैले त्यो रेशम अरूसँगै अरू अरू चिजहरू पनि व्यापारको क्रममा युरोपसम्म पुग्यो। त्यस क्रममा नेपालमा दुईवटा लिङ्क रोड थियो सिल्क रोडलाई जोड्ने, जस्तो भुरी गाउँ तेलपानी सडक खण्ड भनेर बुझिन्छ, त्यो बाटो एउटा लिङ्क रोड थियो। अर्को केरुङको यो मार्गलाई चाहिँ टी हर्स रोड भनेर लिङ्क रोडको रूपले चिनिन्थ्यो। त्यसबाहेक पनि इतिहासमा चीनमा क्वाङिङ बुद्ध भनेर चिनिन्छ, जो मञ्जुश्री चीनबाट दोलखाको बाटो हुँदै नेपालको काठमाडौँ उपत्यका छिरेका थिए। उनले नै चोबारको डाँडो काटेर यहाँ बस्ती बस्न योग्य बनाए उपत्यकालाई। यो हामीसँग सम्बन्ध छ। त्यही सिल्क रोडको प्रभावबाट र त्यहाँको प्रविधिहरू ल्याएर नेपालमा त्यो बेला ठुल्ठुला दरबारहरू बनेका थिए, जो आज सयौं वर्षसम्म पनि ती दरबारहरू जस्ताको तस्तै हामीले देख्न सक्छौँ। त्यो बाहेक हाम्रो र चीनबीचको विवाहबारी, राजनीतिक सम्बन्ध लगायतका धेरै राम्रो सम्बन्ध थियो। मैले अघि नै भनिसकेँ, एक परिवारको सम्बन्ध थियो। त्यो बीचमा हामीहरू दक्षिणतिर फर्क्यौँ। हामीहरूको भाषा संस्कृति दक्षिण पश्चिमबाट प्रभावित हुन थाल्यो र हामी टाढिएका मात्र हौँ। अहिले फेरि हामी पहिलेकै जस्तो सम्बन्धका लागि फेरि हामी उतैतिर फर्किँदैछौँ। किन हामीले बुझ्यौँ पराई भनेको र आफ्नो भनेको फरक हुँदो रहेछ। आफ्नो भनेको आफ्नो नै हो। त्यसैले फेरि हामी नेपाल र चीन बीचको सम्बन्धबाट मात्रै नेपालको स्थायित्व, स्थिरता, समृद्धि, विकास र शान्ति सम्भव छ भन्ने हामीले बुझ्दै गरिरहेका छौँ।
जस्तो तपाईँले एउटा महत्त्वपूर्ण के उठाउनु भयो भने नेपाल र चीनको सम्बन्ध ऐतिहासिक कालमा अत्यन्त राम्रो बीचमा भारतीय प्रभाव अथवा महाभारत पढेको कारणले गर्दाखेरि बीचमा केही अलमल भएको र अहिले फेरि नेपालीहरूले महाचीनको एउटा प्रभावलाई अथवा त्यति किसिमको इतिहासलाई पढ्दै गर्दाखेरि चीनसँग सम्बन्ध राख्दा मात्रै नेपालको विकास समृद्धि जुन हामी परिकल्पना गर्छौँ नेपालको समृद्धिको बारेमा त्यो पुरा हुने देखेर अहिले फेरि सबैजनाले बुझेर चीनसँग चाहिँ सम्बन्ध राख्न चाहिँ एक किसिमको द्रुत तरिकाले अगाडि बढिरहेको भन्ने भनाइ हो।
हो, अनि यो नेपालको आवश्यकता हो।
अहिलेको
नेपाल र नेपालीको आवश्यकता के हो भने एकातिरबाट हामीहरू सिमाना मिचिरहेको छ, नागरिकताका कुराहरूबाट पनि हामी अप्ठ्यारोमा छौँ, सांस्कृतिक अतिक्रमण भइरहेको छ। हामीले एकसाथ दक्षिण पश्चिमको हस्तक्षेपसँग नेपाल र नेपाली जनता जुझ्नु परिरहेको छ। उनीहरूले हाम्रा मानिसहरू अवसरवादीहरूलाई किनेर आफ्नो पक्षमा लिएर नेपाल र नेपालीको विरुद्धमा प्रयोग गरिरहेको अवस्था छ। हामी आफ्नो देशको अस्तित्व रहने कि नरहने भन्ने खतरातर्फ बढिरहेको अवस्था छ। अर्कोतिर नेपाललाई सहअस्तित्व प्रदान गर्ने, समानताको रूपमा व्यवहार गर्ने र विन विनको नीति लिएर अगाडि बढेको र नेपालको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने अर्को देश चीन छ। अब देशभक्त हरेक नेपालीको रोजाइ त चीन नै हुन्छ नि, जसले हामीलाई सहयोग गर्छ, जसले हाम्रो अस्तित्व स्वीकार गर्छ, जसले हामीलाई नेपाली भएर बाँचेकोमा खुसी हुन्छ, हामी समृद्ध हुँदा ऊ खुसी हुन्छ, त्यो नै हाम्रो असल मित्र भयो नि।
एकदम
त्यसैले यसको त विकल्प नै छैन अब हाम्रो नेपाल र नेपालीको लागि।
यो विकल्प नै छैन। यसको सङ्केत भनेको नेपालको अबको समृद्धिको आधार भने चीनसँगको मजबुत सम्बन्ध हो।
यसमा त शङ्कै रहेन।
एकदम म अलिक फरक प्रसङ्गमा गएँ। तपाईँले भनिराख्नुभयो नेपालमा नेता गतिलो जन्मेन, नेताको कारण नेपाल बिग्रियो भन्नु जसरी भन्नुभएको छ, विगतको बहुदलदेखिको अहिलेसम्मको गणतन्त्रसम्मको हेर्ने हो भने यस्तै किसिमका सत्ताका खेलहरूले नेताको दूरदर्शीको कमीले त्यस्ता नेपाली दुःख पाएको पनि भन्नुहुन्छ र अध्ययनले पनि एक किसिमको त्यस्तै देखाउँछ।
हो
यसरी आरोप लाउनु त सजिलो छ पक्कै पनि, तर त यसको उपाय पनि त तपाईँले बताइदिनु पर्यो नि।
हजुर,
नेता गतिलो भएन भने के गतिलो भए चाहिँ नेपाल समृद्ध हुन्छ त? अथवा नेतालाई मात्रै गाली गरेर चाहिँ नेपालको समृद्धि हुने हो र?
मैले कहिले पनि गाली गरेको छैन। मैले जहिले पनि के भनिरहेको छु भने नेताहरूलाई तपाईँहरू देश र जनताको स्वार्थलाई सर्वोपरि ठानेर अगाडि बढ्नुहोस्। मैले सधैँभरि उपाय बताइरहेको छु। यदि तपाईँले मेरा विगतका अन्तर्वार्ताहरू, विचारहरू राम्रोसँग अध्ययन गर्नुभयो भने थाहा पाउनुहुन्छ, त्यहाँ मैले उपायहरू पनि दिएको छु। मैले भनिरहेको छु नेपाल र नेपालीलाई सर्वोपरि ठानेर अगाडि बढ्ने हो भने केही गर्नु पर्दैन। मैले अर्कोतिर भनिरहेको छु, नेपाल गरिब देश होइन, मझौला देश हो। मात्रै नेताहरूले यो कुरालाई पालना गर्ने हो भने उहाँहरू सफल हुनुहुन्छ। जस्तो उहाँहरूले हामी गरिब हौँ, हामी कमजोर छौँ भन्ने जब सोच्नुहुन्छ तब पराधीन होइन्छ। जब हामी आफ्नो समस्यालाई घरभित्र नसल्टाएर त्यहाँ सल्लाह लिन जान्छौँ अनि उसले हामीलाई हेप्छ। उसले हामीलाई सिधै हेपेको होइन, हाम्रा नेताहरूको कारणबाट हेपिएको हो। हामी थिचोमिचोमा परेका हौँ, हामी कमजोर कर्मसँग हुँदै आएका हौँ। उसले हाम्रो नेताहरूको स्वार्थमा खेलेको हो, स्वार्थमा टेकेर नेपाल र नेपालीमाथि हिट गरेको हो या प्रहार गरिरहेको हो। यो कुरा उहाँहरूले बुझ्नु पर्यो नि। नेपाल एउटा यस्तो देश हो, विश्वमा यस्तो देश तपाईँले अर्को भेट्नुहुन्न। हरेक नदीमा तपाईँले सुन भेट्नुहुन्छ। यति सानो देश तर विश्वको दोस्रो ठुलो जलस्रोतको धनी देश। हामी खानीमा अत्यन्तै धनी छौँ। हामीसँग 95% भन्दा प्योर तामा खानी छ, सुन खानी छ, हिरा खानी छ, ग्यास खानी छ, तेल खानी छ, फलाम खानी छ, युरेनियम पनि यहीँ छ। हामीसँग विश्वमा नपाइने हजारौं प्रकारका जडीबुटीहरू छन्, जसले विश्वमा अरबौं मानिसहरू जो रोगसँग लडिरहेका छन् उनीहरूको उपचार नेपाली जडीबुटीमा छ, सम्भव छ। हामी पानी मात्र बेच्यौँ भने धनी हुन सक्छौँ, अरू केही चलाउनु पर्दैन। मैले बारम्बार भनिरहेको छु, हामी कसरी कमजोर भयौँ? हामीमा जति बार्गेनिङ पावर अरूमा छैन। हामीले आफ्नो शक्तिलाई नबुझेर हामी आफै आफै कल्पना गरेर कमजोर भएर व्यक्तिगत स्वार्थका लागि हामीले देशलाई बन्धक बनाइरहेका छौँ, अपाङ्ग बनाइरहेका छौँ, पराधीन बनाइरहेका छौँ। त्यो मात्र नभएर नेताहरू देशको नेता हुन नसकेर पार्टीको ग्रुपको नेता बनेर उहाँहरूले आफूलाई होचो कदको देखाइरहनु भएको छ। म त उहाँहरूकै पक्षमा छु। मैले उहाँहरूलाई अनुरोध गरिरहेको छु। मैले अस्ति भर्खरै एउटा अनलाइन टिभीमा दिएँ इन्टरभ्यू। मैले उहाँहरूलाई हातै जोडेर भने, तपाईँहरूले देश र जनताको स्वार्थलाई सर्वोपरि ठानेर अगाडि बढिदिनु भयो भने अरू केही पनि चाहिँदैन, सबै समस्या समाधान हुन्छ। तर जबसम्म हामी आफ्नो स्वार्थलाई महत्त्व दिन्छौँ, सर्वोपरि ठान्छौँ, अनि हामी पराधीन हुन्छौँ, हामी कमजोर हुन्छौँ, हामी एकताबद्ध भएर समृद्ध भएर अगाडि बढ्न सक्दैनौँ। यही नै हो उपाय।
उपाय त त्यो हो, तर नेताहरूले त्यो मानेन नि।
नमानिसकेपछि मलाई के लाग्छ भने थोरै मानिस न गद्दार हुन्छन्, थोरै मानिस न खराब हुन् जो देशप्रति घात गरिरहेका छन्, जनताप्रति घात गरिरहेका छन्। तर करोडौँ नेपालीहरू त देशभक्त छन् नि। ती करोडौँ मानिसहरूले त देशको लागि लड्नको लागि, मर्नको लागि तयार छन् नि। हिजो पनि देश र जनताकै लागि भनेर ती नेपाल आमाका छोराहरूले बन्दुक उठाएका हुन् नि। हो, त्यो नेतृत्व पङ्क्तिले पो गद्दारी गर्यो त, त्यो नेतृत्व पङ्क्ति पो अवसरवादी देखियो त। होइन भने त ती जसले बन्दुक समाए ती त देशभक्त हुन् नि। तिनीहरू त अन्याय अत्याचारका विरुद्धमा, विदेशी हस्तक्षेपका विरुद्धमा उठेका हुन् नि। आज तिनीहरूलाई त्यो दिशाबाट अन्यत्रै लगियो नि, पलायन हुन बाध्य पारियो नि, छिन्न भिन्न बनाइयो नि। यो कुरालाई हरेक नेपालीले राम्रोसँग बुझेका छन् र मलाई लाग्छ ढिलो चाँडो यो देशमा देशभक्त नेता, नेपाल र नेपालीको नेता छिट्टै हामीले पाउँछौँ। मलाई यो विश्वास छ। किनभने कुनै पनि देशको इतिहास हेऱ्यौँ भने यस किसिमका अवस्थामा जबरजस्त तरिकाले देशभक्तको उदय भएको छ। देश पराधीन हुने छैन। नेपाललाई कसैले पराधीन बनाउन सक्दैन।
यी दुई चारजना अवसरवादीहरूले देशलाई कमजोर बनाएर विदेशीको अनुकूल चलाउन खोजेर अब सफल हुँदैन, किनभने जनताको शक्ति देश र जनताको पक्षमा छ। यो अटल रहनेछ, मेरो यो दृढ विश्वास हो।
जस्तो तपाईँले भर्खर नेपाल चाइनाको सम्बन्धको बारेमा भन्दै गर्दाखेरि चाइनाप्रति के पनि आरोप छ भने चाइनाले चाहिँ लिम्पियाधुरामा चाहिँ जुन नेपालको भूभाग हो त्यसलाई चाहिँ भारतसँग चाहिँ व्यापारिक सम्बन्ध कायम गरेर नेपाललाई चाहिँ वास्ता गरेन भन्ने पनि छ नि, यसमा के भन्नुहुन्छ त?
तपाईँले भनेको विषयमा मैले पहिला पनि बोलिसकेको छु। सायद जनस्तरबाट म पहिलो मानिस हुँ जो चीनको बेजिङमै गएर एउटा कार्यक्रममा मैले आफ्नो विचार व्यक्त गरेँ कि नेपाललाई नसोधेर चीनले इन्डियासँग किन यस्तो निर्णय गर्यो। तर चीनले नेपालको भूभाग लिएको होइन, चीन र इन्डियाको बीचमा त्यो क्षेत्रबाट आवत जावत गर्ने व्यापारिक मार्गको लागि सहमति भएको। यसबारेमा नेपाल सरकारले बोल्नु पर्थ्यो, यसबारेमा नेपालको राजनैतिक दलहरूले बोल्नु पर्थ्यो, उनीहरूले बोलेनन्। केही मानिसहरू, केही ग्रुपहरू सडकमा विरोधमा ओर्लिए। मैले त्यति बेला पनि भने, तपाईहरूको सम्बन्ध चीनसँग छ, चिनिया कम्युनिस्ट पार्टीसँग छ, तपाईहरूले यो कुरालाई त्यहाँ राख्नुहोस्। उहाँहरूले त्यहाँ राख्नुभन्दा सडकमा प्रदर्शन गरेर के देखाउन खोज्नुभयो भने नेपालको लागि इन्डिया र चीन उस्तै हुन् भन्ने देखाउन खोज्नुभयो। त्यो गर्दाखेरि नेपाललाई फाइदा होइन, नेपाल विरोधी शक्तिलाई फाइदा हुने थियो। त्यो गतिविधि नेपाल र नेपालीको विरोधीको स्वार्थमा भएको थियो। मैले जब यो कुरालाई चीनमा राखेँ, किन यो गरियो भन्दा अनि उहाँहरूले भन्नुभयो कि पक्कै पनि त्यहाँ केही मिसअन्डरस्ट्यान्डिङ छ, यसबारेमा नेपाल सरकारले चीनसँग कुरा राख्नुपर्छ उहाँले भन्नुभयो। र त्यति नै बेला पनि एकजना उपमन्त्री आउनुभएको थियो नेपालमा, उहाँले नेपाली पत्रकारहरूको जिज्ञासामा भन्नुभएको थियो कि हामीले इन्डियालाई भनिसकेका छौँ कि नेपालसँग पनि कुरा गर्नुहोस् भनेर, किनभने त्यो विवादित क्षेत्र हो। तपाईँले लिम्पियाधुराको कुरा उठाउनु भयो, कोही पनि मानिसहरू लिम्पियाधुराको कुरा उठाउँदैनन्, उनीहरू लिपु लेकको कुरा गर्छन्। लिपु लेक धेरै वर हो, तर त्यो लिम्पियाधुरा इन्डियाले कब्जा गरेको वर्षौँ भइसक्यो। नेपालको कुनै पनि राजनैतिक दलहरूले कहिले पनि विरोध गरेनन्, कुनै सरकारले कुरै उठाएन। जब चीन र इन्डियाको बीचमा त्यो मार्ग प्रयोग गर्ने भयो अनि त्यो के देखियो भने अब यही मौकामा चाहिँ चीनलाई पनि जनस्तरमा बदनाम गर्नुपर्छ ताकि इन्डिया र चीन एउटै हुन् भन्ने देखाएपछि अनि चीन रिसाउँछ, नेपालीसँगको सम्बन्ध बिग्रिन्छ र नेपालमाथि हस्तक्षेप गर्नको लागि खुला हुन्छ भन्ने सोचेर त्यो काम गरिएको थियो। त्यो देशभक्तिको कारणले भएको होइन। देशभक्ति हुन्थ्यो भने लिम्पियाधुराको कुरा उठाइन्थ्यो,
तर त्यहाँ लिपुलेकको मात्रै।
लिपुलेकको मात्र कुरा उठाइयो। मैले बारम्बार भने, म आजसम्म निरन्तर रूपमा भनिरहेको छु, हाम्रो एक इन्च भूमि पनि कसैले मिच्नु हुँदैन। लिम्पियाधुरा चीनले मिचेको होइन, चीनले नेपालको भूमि मिचेको छैन।
जस्तो तपाईँको यहाँ ठ्याक्कै मैले कुरा काटेँ, भर्खरै मात्रै सीमाविद बुद्धिनारायण श्रेष्ठले चाहिँ दोलखाको लामनगर एरियामा केही हेक्टर जमिन चाहिँ चीनले मिचेको भन्ने उहाँको कुरा छ।
होइन, मैले यो बारेमा अध्ययन गरेको छैन, तपाईँले अहिले भन्नुभयो र मैले थाहा पाएँ। तर नेपालको उत्तरी बेल्टमा त्यहाँ सिमाना मिच्नुपर्ने खालको किन अवस्था छैन भने त्यो डाँडा काँडा छ, कतिपय धेरैजसो ठाउँमा बस्ती छैन, बस्ती नभएको ठाउँमा सिमाना सार्नुपर्ने आवश्यकता पनि छैन, होइन र? त्यसले गर्दा यसबारेमा फेरि नेपाल र चीनबीच सुरक्षा बैठकहरू भइरहेको छ, सीमा सम्बन्धी बैठकहरू नियमित भइरहेको छ। चीनले बारम्बार बोलाउँदाखेरि पनि कतिपय त नेपालले नगएको अवस्था पनि छ र नेपालको पक्षबाट अहिलेसम्म कुनै कुरा उठाइएको छैन। तपाईँले अहिले भनेको कुरा चाहिँ मेरो नोटिसमा आयो। यदि म कुनै बेलामा यस किसिमको अवसर मिल्यो भने म यो कुरालाई अवश्य पनि राख्नेछु र अहिले त म त्यतिकै भन्न सक्दिनँ।
एकदम त्यो पक्कै पनि राख्नु होला।
हजुर,
र मैले फरक प्रसङ्गमा अझै पनि किन जाएँ भने भर्खरै मात्रै संसदमा गगन थापाले के एउटा वर्ड बोल्नुभयो भने चिनको गेजुवा कम्पनीलाई बुढी गण्डकी किन बिना प्रतिस्पर्धा दिइयो?
यो एउटा कुरा पनि नेपालमा अलि बढाइ चढाइ गरेर गरिएको छ। हिजोका दिनमा हरेक खोलाको लाइसेन्स झोलामा बोकेर हिँड्ने जुन परिस्थिति थियो, निर्माणै भर्न दिएको थिएन। यदि पहिले नै लाइसेन्स लिएका कम्पनीहरूले निर्माण सुरु गरेको भए आजसम्म नेपालले बिजुली बेचेर धनी हुन्थ्यो। वार्षिक अरबौं रुपैयाँ हामीले बिजुली किन्नमा खर्च गर्नु पर्थेन, हैन? त्यो त देशलाई विकास हुन नदिने गद्दारहरू, देशद्रोहीहरूले गरेको काम हो नि। हिजो झोलामा लाइसेन्स लिएर हिँड्दासम्म कोही नबोल्ने, त्यसैका नामबाट कमिसन खाँदै बार्गेनिङ गरिरहने व्यवसाय बनाउने। जब चीनले EPCF मोडेलबाट काम गर्न खोज्यो अनि अब त निर्माण हुन्छ भन्ने थाहा पाइसकेपछि विरोध गर्ने, अर्थात् हामीसँग नेपालसँग त पैसा छैन, हामीलाई त पैसा चाहियो नि निर्माण गर्न। अहिले हामीले प्रतिस्पर्धा गऱ्यौँ भने तपाईँले त्यो ठेकेदार कम्पनीलाई पैसा दिनु पर्यो नि। नेपालसँग अहिले हाइड्रो पावर निर्माण गर्ने पैसा छ? अहिलेको यो खर्चिलो व्यवस्था जुन सङ्घीयता जुन छ कति महँगो छ। यहाँ पदाधिकारीहरू कर्मचारीहरूलाई तलब दिनलाई समेत बाहिरबाट पैसा माग्नु परिरहेको अवस्था छ, सहयोग माग्नु परिरहेको अवस्था छ। हामीले ठुला परियोजनाहरू निर्माण गर्न सक्छौँ? इन्डियाले 20औं वर्षदेखि होल्ड गरेर हाम्रो नदीहरू रोकिरहेको छ, कोही बोल्दैनन्। अहिले चीनले आफैले पैसा दिएर लगानी गर्दैछ EPSF मोडेलमा, उसकै पैसा हो, अनि उनीहरू को को होलो मचाइरहेका छन्। अर्को कुरा मैले बुढी गण्डकीको विषयमा बारम्बार भन्दै आइरहेको कुरा, मेरो व्यक्तिगत कुरा भन्नुहुन्छ भने मैले पहिले नै भने कुनै पनि देशलाई, हाम्रा छिमेकमा दुईटै देश छन्, हाम्रो नदी नाला होस् या अरू कुनै परियोजना जसलाई दिँदा फाइदा हुन्छ, देशको हितको पक्षमा हुन्छ, हामीले त्यसलाई दिनुपर्छ। म चीनलाई दिनुपर्छ, इन्डियालाई दिनुपर्छ या अर्कोलाई दिनुपर्छ भन्दिनँ। म मेरो यस कुरामा स्पष्ट मेरो विचार छ कि जसले नेपाल र नेपालीको हितमा काम गर्छ, जुन देशलाई दिँदा, जुन कम्पनीलाई दिँदा फाइदा हुन्छ, हामीलाई त्यसैलाई दिने हो। मैले चीनलाई दिनुहोस् भनेको होइन, त्यति बेलै पनि नेपाल सरकारले दियो, किन दियो? दिइसकेपछि किन खारेज गर्यो? मैले यो कुरा पहिले पनि भनेको थिएँ, यदि दिनु नै हुँदैन थियो भने किन दियो? दिइसकेपछि फेरि किन खारेज गर्यो? खारेज गर्नुको कारण र दिनुको कारण नेपाल सरकारले दिनु पर्थ्यो नि जनतालाई जवाफ, या सम्बन्धित पक्षलाई दिनु पर्थ्यो, त्यो किन दिएन? र अहिले फेरि जुन दियो त्यो किन दियो भन्ने बारेमा त नेपालले भन्ने हो नि। चीनले त नेपाललाई हस्तक्षेप गरेर लिएको त होइन, चीनको त्यो कम्पनी जबरजस्ती आएर त्यहाँ कब्जा जमाएर काम गर्न लागेको त होइन भने यसमा विरोध गर्नुपर्ने के कारण छ? चीनले पैसा पनि, त्यो कम्पनीले पैसा पनि दिइरहेको छ र उसले काम पनि गरिरहेको छ। र नेपालमा एउटा प्रावधान के छ भने EPSF मोडेलबाट कुनै पनि देशले परियोजना अगाडि बढाउन चाहन्छ भने त्यसलाई प्रतिस्पर्धा गर्नु पर्दैन। त्यो नेपालको नीतिभित्र रहेर, नियम कानुनभित्र रहेर भएको कुरा हो। मैले बुझेसम्म यो नै हो।
लगभग म अन्तिम अन्तिमतिर नै आइसकेको छु। मलाई एकजना विद्वान डाक्टर युवराज सौरालाले एउटा भनाइराख्नु भएको छ, उहाँको म कुरा राखेँ।
हजुर।
नेपालमा जुन पश्चिमा लेखकहरूले, इतिहासकारहरूले लेख्ने क्रममा लियो रोलले नेपालको इतिहास लेख्ने क्रममा नेपाल स्ट्राटेजिक सर्भाइभलको पछिल्लो पेजमा या त नेपाललाई भारतले लिन्छ या त चीनले लिन्छ भन्ने कुरा उनले कोट गर्नुभएको छ र त्यो प्रोसेस चाहिँ अहिलेदेखि होइन, यो विगतदेखि नै भनेर उहाँले चाहिँ 1954, 1960, 1965 को खम्पा विद्रोह, त्यसपछि 1970 का गतिविधि, त्यसपछि 1919, त्यसपछि सङ्घीयता, त्यसपछि जातीय सङ्घीयता, त्यसपछि बहुराष्ट्रवाद, त्यसपछि हिन्दी भाषा, एक मधेस एक प्रदेश, संविधान खारेजी र अहिले तत्काल चाहिँ मधेसमा विखण्डन छुट्टै राज्यको लागि जनकपुरमा भर्खरै सीके राउतको समूहले एउटा किसिमको अभियान चलाएको छ।
हजुर।
इतिहासदेखि अहिलेसम्म पश्चिमाले चाहिँ नेपाललाई टुक्र्याउन अथवा नेपाललाई एउटा महत्त्वपूर्ण भूमिको रूपमा प्रयोग गरेर भारत र चीनलाई चाहिँ घेर्नको लागि एउटा वर्चस्व कायम गरेको रहिरहेको छ भन्ने उहाँको भनाइ थियो। तपाईँ यसमा के भन्नुहुन्छ?
होइन, अब विदेशीहरूले हाम्रा जस्ता साना र कमजोर मुलुकहरूलाई चाहिँ मनोवैज्ञानिक तरिकाले प्रभाव पारेर जनतालाई अगाडि बढ्न नदिने, मनोवैज्ञानिक रूपले रोक्ने र त्यसलाई उनीहरूले गर्ने कुराहरूलाई नियमित जस्तो, प्राकृतिक जस्तो, परिवर्तन जस्तो देखाएर तयार बनाउने वातावरण पहिलेदेखि नै भइरहेको हो। यस्ता कुराहरू बेला बेलामा विभिन्न कोणबाट आउँछन्, जो हामी नेपाली जनताले देख्दै, भोग्दै र सामना गर्दै आइरहेका छौँ। राणाकालमा होस्, पञ्चायतकालमा होस्, त्यसपछिको समय होस् या अहिलेको समय होस्, निरन्तर प्रयासहरू भइरहेकै छन्। फेरि पश्चिमाको लागि नेपाल किन महत्त्वपूर्ण छ भने नेपालमा युरेनियम छ, तामा खानी छ, ग्यास खानी छ, यस्ता महत्त्वपूर्ण जडीबुटीहरू छन् एकातिर। अर्कोतिर उसको चिन्ता भनेको चीनको समृद्धि, विकास र बढ्दो प्रभाव हो। चीनको प्रभावलाई अमेरिकाले रोक्न सक्दैन, किनभने चीनले सबैलाई समान रूपको व्यवहार गरेको छ। उसले अर्को देशलाई अस्थिर बनाउने, अर्को देशमा चाहिँ तहसनहस बनाउने, अस्थिरता बढाउने काम गरेको छैन। चीनले त्यो देशका जनतालाई समृद्ध बनाएर त्यो देशका जनतालाई पनि आफू सँगसँगै डोर्याएर लिने नीति लिएको छ। अहिलेका चिनिया राष्ट्रपति सी जिनपिङले भन्नुभएको छ, हाम्रो लडाइँ भनेको सभ्यताको लडाइँ हो। यो सभ्यताको लडाइँमा पूर्वीय सभ्यताले जित्छ, उहाँले अमेरिका भ्रमणमा भन्नुभएको थियो। त्यसपछि त्योभन्दा पहिला उहाँले के भन्नुभएको थियो भने हामीहरू मात्रै विकसित भएर समृद्ध भएर हुँदैन, हाम्रा छिमेकी देशहरू पनि समृद्ध र विकसित भएनन् भने हामी विकसित हुनुको अर्थ रहँदैन। त्यही भएर हामीले उनीहरूलाई पनि सँगसँगै डोर्याएर लग्नुपर्छ। ठिक विपरीत अमेरिकाको नीति या दक्षिण एसियामा इन्डियाको नीति के छ भने आफ्ना वरिपरिकालाई लडाउ, फुटाउ र कमजोर बनाऊ र आफ्नो प्रभाव बढाऊ, हरेक ठाउँमा हस्तक्षेप गर। मलाई एउटा कुराको सम्झना आयो अहिले तपाईँले यो कुरा गर्दा। गिरिजा प्रसाद कोइराला पूर्व प्रधानमन्त्री, जब उहाँले पोलिटिकल मेकानिजम बनाउनु भएको थियो, हाई लेभल पोलिटिकल मेकानिजम, त्यति बेला म उहाँसँग निरन्तर भेट्ने अवसर पाइरहेको थिएँ। उहाँले मलाई भन्नुभएको थियो कि इन्डियाको प्रभाव यतिसम्म छ कि कतिसम्म हेप्न सकेको, एउटा असही सरुवा गर्दा समेत मलाई सिधै फोन गरेर किन यस्तो गरेको भन्यो। यसबाट हामी अनुमान गरौँ कि कतिसम्मको हस्तक्षेप हाम्रा नेताहरूले सामना गर्नु परिरहेको रहेछ। यो कुरालाई पनि हामीले बुझ्नुपर्छ। यस्ता कुराहरूले धेरै कुरालाई सङ्केत गर्दछन्, धेरै महत्त्वपूर्ण कुराहरू बुझ्नलाई मद्दत गर्दछन् र हामीलाई चनाखो भएर अगाडि बढ्नको लागि सन्देश दिन्छन्।
मैले अन्तिममा
यो कुराहरू छ। त्यसैले गर्दा म चाहिँ यसलाई अप्राकृतिक ठान्दिनँ र यस्ता सबै कुराहरूसँग लड्ने सामर्थ्य नेपालीहरूमा छ। हामी सक्षम छौँ। हो, सानातिना समस्याहरू आउलान्, सङ्घर्ष गर्ने क्रममा, प्रतिरोध गर्ने क्रममा त्यत्रो ठुलो शक्तिहरूसँग सामना गर्दाखेरि सामान्य असर पर्न सक्छन्, तर पनि हामी देश अखण्ड बचाइराख्न सक्नेछौँ र नेपाललाई समृद्ध एकताबद्ध बनाइराख्नको लागि अब कसैले पनि सफल यसलाई असर पार्न सक्ने छैन। हामी सफल हुनेछौँ।
एकदमै महत्त्वपूर्ण यहाँले राख्नुभयो, नेपाली जनता त्यसलाई पर्याप्त गर्न सक्षम छन् भन्ने जुन सङ्केत गर्नुभयो। जस्तो मैले यहाँनिर अब नयाँ प्रसङ्ग र म अन्तिम शब्द यो प्रश्न पनि हो, नेपालबाट थुप्रै विद्यार्थीहरू चाइना पढ्न जान्छन्, त्यहाँ गएर कतिले एमबिबिएस गरेर डक्टरको सर्टिफिकेट ल्याउँछन् र कतिले अन्य विषयमा पनि ल्याउँछन्। तर यो चिकित्सा क्षेत्रमा एमबिबिएस पढेर आउने जुन विद्यार्थीहरू छन् उहाँबाट डक्टर बनेर आइसकेपछि नेपाल आएपछि इन्ट्रान्सको समस्यादेखि देखेर यहाँको उहाँको त्यहाँको डक्टरहरू पढेको चाहिँ राम्रो हुँदैन भन्ने किसिमको अफवाह फैलाइदिने, त्यहाँको डक्टरहरूले लेखेको औषधि र यहाँको डक्टरले लेखेको औषधिमा त्यहाँको डक्टरले लेखेको औषधिले चाहिँ काम नगर्ने अथवा त्यो डोज नपुग्ने, यो टाइपको चाहिँ हौवा फैलाइएको छ। यो किसिमको समस्याहरू चाहिँ प्रायः चाइना पढ्ने डक्टरदेखि लिएर अन्य विद्यार्थीहरूमा पनि छ भन्छन्। यसलाई रोक्नको लागि अब तपाईँहरूको भूमिका के हुन्छ?
अनि यो मैले लामो समयदेखि सुन्दै आइरहेको छु। म चीनमा जाँदाखेरि चिनिया पक्षसँग पनि मैले कुरा राखेको थिएँ र उहाँहरूले यो हाम्रो समस्या होइन, तपाईँहरूकै समस्या हो भन्नुभयो। चीनमा सेमेस्टर सिस्टमले पढाइ हुन्छ, हाम्रोमा अलि फरक रहेछ। त्यसैले गर्दा नेपालले चाहिँ अलिकति त्यसलाई स्वीकारेको छैन भन्ने छ। र बुझ्दै जाँदा के देख्यो भने यहाँ शैक्षिक दलालहरूले यो काम गरिरहेका छन्। जुन हल्ला फैलाइएको छ चीनमा पढ्नेहरूको योग्यता छैन या सक्षम छैनन्, त्यो एकदमै गलत कुरा हो। नेपालमा 85% टप डाक्टरहरू चीनमा पढेका छन्। चीनमा अध्ययन गरेर आएका डाक्टरहरू 85%, उत्कृष्ट डाक्टरहरूमा 85% चीनमा पढेकाहरू छन् भने कसरी कमजोर भयो? अर्को कुरा, चीनको प्रभाव बढ्छ भनेर मानिसहरूमा के छ भने चिनिया भाषा त सबैले बुझ्दैनन्। उनीहरूलाई के पर्छ भने ए चीनमा पढेपछि त चिनिया भाषामै हुन्छ होला, त्यही भएर बुझिन्न कि भन्ने एउटा भ्रम छ। त्यसले गर्दा यी ब्रोकरहरूलाई, दलालहरूलाई हल्ला फैलाउन मद्दत पुगेको छ। मैले शिक्षा मन्त्रीसँग पनि एकचोटि कुरा गरेँ। शिक्षा मन्त्रीको प्राथमिकतामा यो परेन। उहाँको प्राथमिकतामा चाहिँ इन्डियन स्कुलहरूलाई स्वीकृति दिनेमा पर्यो। पहिला दुईटा स्कुल थियो, अहिले त 16वटा जति पुगेछन्। फेरि उहाँ देशभक्त मान्छे हुनुहुन्छ, गर्वका साथ शिक्षामा सुधार गरेको भन्नुहुन्छ, तर यतातिर गर्नको लागि किन हुँदैन त? के कुराले रोकेको छ? तपाईँ मेडिकल काउन्सिलमा पनि बाह्य प्रभाव छ, उनीहरू पनि चीनको उत्पादनलाई रोक्न खोजिरहेको देखिन्छ। सरकारलाई पनि मैले भनिरहेको छु, जब नेपाल सरकारले कुनै विषयमा कुरा गर्छ, चीनसँग सम्बन्धित कुनै विषय आउँछ भने त चीनमै अध्ययन गरेका मानिसहरूलाई उसले सोध्नु पर्यो नि। चीनमा अध्ययन गरेका हजारौँ मानिसहरू छन् नि नेपालमा। उसले चीनको विषयमा विज्ञहरू राख्नु पर्यो भने इन्डियामा पढेका, अमेरिकामा पढेका उनीहरूलाई चीन विज्ञको रूपमा राखेको छ। त्यस्ता मिटिङहरूमा उसले त्यस्तालाई बोलाउँछ। मेरो यही कुरामा विमति छ कि चीनमा पढेर आएका मानिसहरू छैनन्। चीनमा सयौँ वर्ष, अरे सयौँ भन्छु, दसौँ वर्ष बसेका मानिसहरू छन्। उनीहरूले चीनलाई राम्रोसँग बुझेका मानिसहरू छन् नि। उनीहरूलाई बोलाएर चीनसँगको नीति निर्माण गर्दाखेरि कुनै समस्या पर्यो भने त्यो समस्या समाधान गर्नका लागि सल्लाह परामर्शहरू लिन सक्छ नि, तर उसले त्यसलाई लिँदैन। जवाहरलाल नेहरू युनिभर्सिटीमा पढेकोसँग चीनको बारेमा सल्लाह लिन्छ, अनि नेपालले कस्तो किसिमको सल्लाह पाउँछ हो? यदि तपाईँ समानताकै कुरा गर्नुहुन्छ भने शिक्षा क्षेत्रमा पनि यी सबै विद्यार्थीहरू जहाँ जहाँ पढेर आएका छन्, पश्चिममा के अमेरिकामा पढेको सबै एक्सपर्ट हुन्छन्, इन्डियामा पढेको सबै हुन्छन्? यदि त्यसो हो भने त चीनले कसरी विकास गर्थ्यो? चीनमा पढेकाहरू कामै नलाग्ने भएको भए त होइन र?
कम्पिटिसन गराओस् न। म चीनमा गएको बेला त्यहाँका विद्यार्थीहरू, नेपाली विद्यार्थीहरूलाई अत्यन्त उत्कृष्ट भएको पाएको छु। कति मेहनत गरेर पढिरहेका छन् त्यहाँ, उनीहरूको महत्त्व छैन। हाम्रो नेताहरू यहाँबाट जानुहुन्छ अहिले विभिन्न प्रान्तमा, उहाँहरूलाई यो हेक्का हुनुपर्छ नि कि हाम्रो नेपाली विद्यार्थीहरू पनि यहाँका युनिभर्सिटीमा पढ्नुहुन्छ। उहाँहरूले त्यहाँ गएर भिजिट गर्ने समय छैन भने पनि त्यो बोल्ने बेलामा पनि त उहाँहरूले एड्रेस गर्न सक्नुहुन्छ नि। के छ नेपाली विद्यार्थीको समस्याहरू, उनीहरूले के समस्याको सामना गर्नु परिरहेको छ। चीन भनेको विदेश हो नि त। नेपाली विद्यार्थीहरूलाई के गाह्रो साह्रो छ, कुनै सोधपुछ छैन। बरु उहाँहरू निजी कम्पनीका मानिसहरूसँग भेट्न फुर्सद हुन्छ, त्यहाँ नेपाली विद्यार्थीहरू जो अध्ययन गरिरहेका छन् उहाँहरूलाई छैन। पिएचडीसम्म चीनमा गरिरहेका विद्यार्थीहरू छन्। कति धेरै विद्वानहरू, एक्सिलेन्ट विद्यार्थीहरू चीनमा अध्ययन गरिरहेका छन्। तिनीहरू हाम्रो देशको भविष्य हो। त्यहाँ गरेको सिप, जुन ज्ञान हासिल गरेको त्यसलाई भोलि नेपालमा ल्याएर उनीहरूले लागू गर्न सक्छन् नि। नेपालको जुन राजनीतिक नेतृत्व छ त्यसले यसतर्फ सोच्नुपर्छ। मैले त बारम्बार भनिरहेको छु, मेरो जनस्तरको प्रयास जहिले पनि छ। म त्यहाँ गएर दूतावासमा पनि मैले भने कि यसलाई गर्नु पर्यो भनेर। अहिलेको हाम्रो राजदूत लीलामणि पौड्यालजीलाई पनि मैले भेट्ने मौका पाएको बेला मैले भने कि यसलाई ध्यान दिइदिनु पर्यो, यो समस्या समाधान गरिदिनु पर्यो, यो त नराम्रो कुरा भयो नि, यसले त राम्रो म्यासेज दिएन। उहाँले भन्नुभयो म गम्भीर छु। हो, अहिले उहाँले राम्रो भूमिका निभाइरहनु भएको छ। उहाँ अस्ति छन्दुको कार्यक्रममा आउँदा पनि विद्यार्थीहरूलाई सोध्नुभएछ के कसो छ भाइहरू बहिनीहरू भनेर। तर त्यहाँ जानुभएका मन्त्रीले, पर्यटन मन्त्रीले कुनै वास्तै गर्नु भएन, धन्यवाद पनि दिनु भएन, जबकि नेपाली विद्यार्थीले त्यहाँ आफ्नो कला प्रस्तुत गरे। त्यस्तो पनि देशको नेता हुन्छ। अरू देशका नेताहरू यहाँ आउँदाखेरि उनीहरूले आफ्नो देशका मानिसहरू यहाँ छन् भने बोलाएर भेट्छन्, रात्रिभोजको आयोजना गरेको बेलामा उनीहरूलाई निम्तो गर्छन्, म्यासेज दिन्छन्। के हाम्रो नेताहरूले त्यो सिक्नु पर्दैन, त्यो बुझ्नु पर्दैन? त्यहाँ पढ्ने विद्यार्थीहरू नेपाली होइनन्? मेरो यसमा कडा प्रतिवाद छ। सरकारले यसलाई अविलम्ब सुधार गर्नुपर्छ र उनीहरूलाई पनि त्यही किसिमको हैसियत दिनुपर्छ। त्यहाँ पढेर आएका मानिसहरू जो एक्सपर्ट छन् तिनीहरूलाई विज्ञको रूपमा नेपाल सरकारले मान्यता दिएर उनीहरूसँग सरसल्लाह परामर्श लिनुपर्छ। मेरो चाहिँ यही नै हो।
हस्, यहाँले नेपाल चीन पारस्परिक सहयोग समाजको बारेमा महत्त्वपूर्ण भनाइराख्नुभयो। त्यसपछि नेपाल चीनको सम्बन्ध र नेपालका विद्यार्थीले चीनमा पढ्दै गर्दाका समस्या र त्यसको समाधानको उपाय समेत यहाँले निकै महत्त्वपूर्ण साथ राखिदिनुभयो। यहाँलाई डाँफे टेलिभिजन हार्दिक धन्यवाद ज्ञापन गर्दछ।
म एउटा कुरा राखेरै तपाईँहरूलाई धन्यवाद दिउँ कि म अझै एकचोटि भन्न चाहन्छु, नेपालका राजनीतिक दलका नेताहरूलाई, हाम्रा प्रधानमन्त्रीज्यू लगायतका सरकारका पदाधिकारीहरू, मन्त्रीज्यूहरूलाई कि तपाईँहरूले देश र जनताको स्वार्थलाई सर्वोपरि ठानेर अगाडि बढिदिनुहोस्। देश रह्यो भने हामी नेपाली रहन्छौँ, देश समृद्ध भयो भने हामीले विश्वभरि गर्व गरेर नेपाली भन्न पाउँछौँ। यो अवसर, यो हकबाट वञ्चित गराउने किसिमका काम नगर्नुहोस् र नेपाललाई स्वतन्त्र बनाइराख्न, अक्षुण्ण राख्न, समृद्ध बनाउन हरेक क्षेत्रबाट लडिरहनुभएका सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई म सेल्युट गर्छु र तपाईँहरूले मेरो विचारलाई सार्वजनिक गर्ने जुन अवसर दिनुभयो, तपाईँको डाँफे टिभी परिवार र तपाईँ सहदेव भण्डारीजीलाई विशेष धन्यवाद छ।